कांग्रेसमा सेलायो कोशी तरंग, शेखर गगन बीच चिसोपन कायमै। राष्ट्रिय स्वतन्त्र पार्टीले किन गर्दैछ मधेसमा संयुक्त बैठक, के के छन् छलफलका एजेन्डा, तपाईलाई जानकारी। प्रधानमन्त्रीद्वारा नेपाली क्रिकेट टोलीलाई बधाई, संसदलाई फलदायी बनाउन सरकार गम्भीर देखिएन, अध्यक्ष तिमल सिन्हाको आरोप। सर्वोच्च अदालतको फैसलाले मलाई साहस दिएको छ, भारतीको उद्घोष। पत्रकार महासंघ कान्तिपुर प्रतिष्ठान शाखा अनिश्चितकालका लागि निलम्बित। कोशी प्रदेशमा दुई मन्त्रीले लिए शपथ, उप्रेतीको लागि भने राजकीय जिम्मेवारीको यो पहिलो अवसर। सुनकाण्डका निमाको नागरिकता रद्द, नेपाली नागरिकताबाट हटाउने निर्णय। माधव नेपाल र भारतीय राजदूतबीच भेटवार्ता, भवन निर्माणमा सहयोग गर्न पार्टी सदस्यलाई जसपाको आह्वान। वीर अस्पतालको कर्मचारी भर्नामा चलखेल, म्याद सकिने दिन सूचना प्रकाशित। लिखु जलविद्युत आयोजनाका प्रतिनिधि मजदुरको शव छाडेर भागेपछि 3 दिनदेखि सडकमै अल्पत्र। पोखरामा हिजोदेखि सातौं गोदावरी पुष्प प्रदर्शनी कार्तिक 20 गतेसम्म चल्ने। नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने बारे विविध विकल्पमा छलफल। मोगोमा मारिएका सबैको दाह संस्कार, बालिकालाई बलात्कार गरेको आरोपमा धनकुटाबाट एकजना पक्राउ। सप्तकोशीमा मोटरबोट दुर्घटना, पत्रकार सहित केही घाइते। जर्मनीद्वारा हमासका गतिविधिमाथि पूर्ण प्रतिबन्ध लगाउने घोषणा। इरानबाट 3000 भन्दा बढी अफगान अप्रवासी स्वदेश फर्किए। केही स्थानमा वर्षा र हिमपातको सम्भावना। र अन्त्यमा उमेर बढ्दै गएपछि महिलालाई तौल घटाउन किन मुस्किल हुन्छ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि दैनिक रूपमा समाचारमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। साथै हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। कांग्रेसमा सेलायो कोशी तरंग, शेखर गगन बीच चिसोपन कायमै। राष्ट्रिय स्वतन्त्र पार्टीले किन गर्दैछ मधेसमा संयुक्त बैठक, जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। नेपाली कांग्रेसमा कोशी प्रदेशको सत्ता समीकरणले ल्याएको तरंग आकार ग्रहण नगरी सेलाएको छ। नेता शेखर कोइरालाको आडमा कोशी प्रदेशमा कांग्रेसका 8 सांसदले विद्रोह गरेपछि कांग्रेस वृत्तमा हलचल ल्याएको थियो। सत्ता गठबन्धनमा माओवादी केन्द्रलाई कोशी प्रदेशको नेतृत्व दिने सहमति भएपछि पार्टी निर्णय विपरीत नेकपा एमालेसँग मिलेर कांग्रेस सांसद केदार कार्की मुख्यमन्त्री बन्ने बाटो रोजेका थिए। नेता कोइरालाको समन्वयमा कार्की गठबन्धनको पनि मुख्यमन्त्री बन्न पुगेका छन्। मुख्यमन्त्री कार्कीलाई गठबन्धन र एमालेलाई मिलाएर लैजान सकस परे पनि पार्टीसँगको सम्बन्ध सहज भइसकेको छ। कोशी विद्रोहपछि सभापति शेरबहादुर देउवाले नेता शेखर कोइरालालाई महत्व दिएको देखिन्छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले नेपाल भ्रमणको क्रममा देउवालाई भेट्दा कोइरालाको पनि उपस्थिति थियो। तर कोशी प्रकरणले कांग्रेसको संस्थापनेतर पक्ष भने खलबलिएको छ। साथै संस्थापनेतर पक्षकै कार्की मुख्यमन्त्री बने पनि नेता शेखर कोइराला र महामन्त्री गगन थापा बीचको सम्बन्ध धुमिलिएको छ। सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला बीचको संवादबाट कोशीको विद्रोह व्यवस्थापन भए पनि इतर पक्षको एकताको भविष्य अन्यल छ। कांग्रेसको 14औं महाधिवेशनमा बनेको शेखर गगन समूहको जग कोशी प्रकरणले नराम्ररी हल्लाइदिएको छ। करिब एक महिना हुनै लाग्दा पनि नेता कोइराला र महामन्त्री थापाको दूरी घट्ने कुनै संकेत देखिएको छैन। विगतदेखि चल्दै आएको कोइराला र थापा बीचको आशंका र अविश्वासपूर्ण सम्बन्धको डोरी कसिन्छ कि चुडिन्छ भन्ने कांग्रेस बीचमा चासो रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक मध्य प्रदेशमा बस्ने तय भएको छ। यही कार्तिक 22 र 23 गते मध्य प्रदेशमा केन्द्रीय समिति र संसदीय दलको बैठक बस्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुलाकोटीले जानकारी दिएका छन्। उनका अनुसार बैठक मध्य प्रदेशको कुन ठाउँमा राख्ने भन्ने टुङ्गो लागिसकेको छैन। बुलाकोटीले भने बारा, महोत्तरी र सिराहालाई विकल्पका रूपमा अगाडि सारेका छौं।
यी तीन जिल्ला मध्ये एउटामा बैठक बस्नेछ। पछाडि परेका नागरिकमा आशा जगाउने र राष्ट्रिय स्वतन्त्र पार्टीको रणनीति अनुसार मधेसमा बैठक राख्न लागि उनको भनाइ छ। राजनीतिक दलले देशैभरिको प्रतिनिधित्व गर्ने हो। पछाडि परेको समुदाय, प्रदेश, जिल्लाहरू केन्द्रित राजनीतिलाई प्राथमिकतामा राखेका छौं। त्यसको भौगोलिक सामाजिक कुराहरू हामीले सिक्ने मौका पाउँछौं, उनी भन्छन्। त्यो जिल्ला र क्षेत्रका नागरिकमा पार्टीले हाम्रो कुरा सुन्छ, हाम्रो दुःख देख्छ भनेर आशा पलाउँछ। केन्द्रमा राखिने बैठक परम्परालाई तोडेर राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसमा बैठक राखेको उनको भनाइ छ। मधेस केन्द्रित जसपा, लोसपा र जनमतका केन्द्रीय समिति बैठक काठमाडौँमै बसिरहेका बेला नयाँ राजनीतिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले मधेस रोजेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली क्रिकेट टोली टी20 विश्वकप प्रतियोगिताका लागि छनौट भएकोमा बधाई दिएका छन्। उनले पछिल्लो समय क्रिकेटमा नेपाली टोलीले प्राप्त गरेको सफलता र उचाइप्रति सरकारको तर्फबाट उच्च सम्मान व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डले नेपाली टोलीको आगामी यात्रामा सफलताको कामनाका साथै सरकार सधैँ क्रिकेट खेलाडीको साथमा रहने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले सरकारका कारण संसदको वर्षीय अधिवेशन उपलब्धमूलक नभएको बताएका छन्। सरकारले अघिल्लो अधिवेशनमा पेश गरिएको अति आवश्यक विधेयक समेत वर्षे अधिवेशनमा नल्याउँदा संसदको यो अधिवेशन फलदायी हुन नसकेको उनको भनाइरहेको थियो। हिजो एक अन्तर्वार्तामा संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष तिमल्सिनाले सरकारका मन्त्रीहरूले आफैले प्रस्तुत गरेको विधेयक समेत अपवाद बाहेक चासो समेत नलिएको गुनासो समेत गरेका छन्। संक्रमणकालीन राहतसँग सम्बन्धित विधेयक, संघीय निजामती सेवा जस्ता अति आवश्यक विधेयक समेत सरकारले संसदमा नल्याएको उनले स्मरण गराएका छन्। अध्यक्ष तिमल्सिनाले राष्ट्रिय सभाका विधान व्यवस्थापन समितिले सरकारलाई विधेयकहरू ल्याउनका लागि ध्यान आकर्षण गराए पनि सुनवाई नभएको बताएका छन्। सरकारले विधेयकहरू ल्याउन नसकेका कारण संसद प्रभावकारी हुन नसकेको उनको दावी रहेको थियो। अध्यक्ष तिमल्सिनाले सरकारले बिजनेस नदिएपछि आफूले पटक पटक राष्ट्रिय सभाको बैठक सूचना टाँस गरेर स्थगित गर्नु परेको बताएका छन्। अध्यक्ष तिमल्सिनाले सरकारले गैर सरकारी विधेयकलाई संसदमा प्रोत्साहित गर्न नचाहेको पनि बताएका छन्। गैर सरकार विधेयक सरकारकै अङ्ग बन्ने भए पनि त्यसलाई संसदबाट पास गराउन अनौत्सुक देखिएको बताइएको छ। सर्वोच्च अदालतले संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले युवराज ढकाल रिगललाई दिएको माफी बदर गरिदिएसँगै मृतक चेतन मानन्दरकी पत्नी भारती मानन्दर शेर्पाले आफूलाई थप साहस प्राप्त भएको बताएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले आफूलाई धेरै बाधा, डर, त्रास, धम्की र पैसाका बार्गेनिङहरू आए पनि अन्त्यमा न्याय पाएको बताइन्। उनले कुनै पनि लोभ लालचमा नलागिकन सबैले आफूलाई सहयोग गरेकाले न्याय मिलेको बताएका छन्। उनले अन्यायमा परेका महिलालाई आफ्नो यस कामबाट प्रेरणा मिल्ने आशा गरेको बताएका छन्। उनले भनेका छन्, देशमा धेरै बाधाहरू आए, धेरै डर, त्रास, धम्की र पैसाको बार्गेनिङ आए, तर मेरो टिमले मेरो साथ छोडेन। होइन भने मेरो कुनै भिडियो बनाएर दिए पैसाको बिटो दिन्छौँ भनेका थिए। अन्यायमा परेको महिलालाई बाटो दिए अरू महिलाले पनि साथ पाए न्याय पाउँछन् भनेर कुनै स्वार्थमा नलागी लाग्नु भयो उनले भनेका छन्। पीडा नपरेको मान्छेलाई हो भन्ने तर साथ नदिने रहेछन्। म पछि हटे, म जस्ता पीडित महिला धेरै छन्, म पछि हट्नु हुँदैन भनेर अघि बढे उनले भनेका छन्। नेपालगञ्जका चेतन मानन्दरको हत्या अभियोगमा कैद भुक्तान गरिरहेको ढकाललाई सरकारले गत संविधान दिवसको अवसरमा आममाफी दिएको थियो।
यतिसम्म पनि बुझेँ, जो मान्छे व्यक्तिलाई यो पीडा नपर्दो रहेछ, पीडा नपरेको व्यक्तिलाई चाहिँ कुनै अनुभव नहुँदो रहेछ के। त्यो चाहिँ एउटा होमा हो बिचरा भन्ने चाहिँ धेरै मान्छे आउँदो रहेछन्, तर साथ सपोर्ट गर्न चाहिँ कोही पनि नआउँदो रहेछ के। त्यो बेलामा मलाई महसुस भयो यस्तो यस्तो अनेक कुराहरू भने, तर पनि म पछाडि हटेन। मैले के सोचेँ, आज यो कमेन्टहरूको पछि लागेर दुनियाँले मलाई के भनेछ भनेर पछि लाग्यो भने, म पछि हटेँ भने म जस्ता पीडित महिला कति छन्, उहाँहरू पनि अगाडि आउन सक्नु हुँदैन, उहाँहरू पनि आफ्नो आवाजमा आवाज मिलाएर बोल्न सक्नु हुँदैन भनेर चाहिँ म पछाडि डगमगाएन।
मेरो छोराले पनि मलाई फोन गरेर म फोन गरेँ, उसले मामु दसैँमा टिका लगाउन आउनुहोस्, किनभने मेरो छोरालाई मैले पहिलो टिका उसको हातबाट मैले नलगाएपछि मैले दसैँ मनाउँथेन, तर यो दसैँ मेरो यहीँ आफू काठमाडौँमै रहेर गयो। तर पनि मैले बाबुलाई सम्झाएँ, बाबु म एउटा सानो काममा आएको छु, यो काम सफल भयो भने म आउँछु बाबु भनेर उसलाई मैले टारेर बसेँ। तर त्यो पीडा मैले कसरी मिडियाको अगाडि आएर भन्नु, कति मेरो कुराहरू, कति दुःखहरू, कति आएर मैले जनताको सामु भन्नु।
नेपाल पत्रकार महासंघले कान्तिपुर प्रतिष्ठान शाखालाई अनिश्चितकालका लागि निलम्बन गर्दै कान्तिपुर मिडियाको व्यवस्थापन विरुद्ध थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। शुक्रबार बसेको नेपाल पत्रकार महासंघ केन्द्रीय समितिको बैठकले कान्तिपुर प्रतिष्ठान शाखाले महासंघको विधान विपरीत क्रियाकलाप गरेकाले अनिश्चितकालका लागि निलम्बन गरिएको महासचिव रोशन पुरीले जानकारी दिए। उनले भनेका छन्, महासचिव पुरीले भने कान्तिपुर प्रतिष्ठान शाखाले महासंघको विधान विपरीत क्रियाकलाप गरेपछि हामीले स्पष्टीकरण सोधेका थियौं। शाखाले दिएको जवाफमा हामीलाई चित्त बुझेन। विधानको प्रतिकूल हुने खालको कुराहरू देखिसकेपछि थप आन्दोलनलाई अघि बढाउन शाखा निलम्बन गर्नुपर्ने आवश्यकताले हामीलाई तत्कालका लागि कान्तिपुर शाखालाई निलम्बित गरेका छौं, उनले भनेका छन्। कान्तिपुर व्यवस्थापनका विरुद्ध फेरि अर्को चरणको आन्दोलन गर्ने निर्णय भएको पनि पुरीले बताएका छन्। महासंघले आगामी मक्सिर 10 गतेसम्मका लागि आन्दोलनका विभिन्न कार्यक्रम घोषणा गरेको छ। कान्तिपुरमा सम्पादकीय स्वतन्त्रता नै संकुचनमा परेको बताउँदै महासचिव पुरीले धरना लगायतका विविध आन्दोलनका कार्यक्रम राखिएको जानकारी दिए। कोशी प्रदेश सरकारमा दुईजना नयाँ मन्त्री थप भएका छन्। उनीहरूले शुक्रबार नै पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। एमालेको असहमतिका बावजुद कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले मन्त्रीमण्डल विस्तार गरेका हुन्। नयाँ मन्त्रीहरूमा नेकपा माओवादी केन्द्रबाट मोरङ क्षेत्र नम्बर 2-1 बाट निर्वाचित सांसद तथा पार्टीका कोशी प्रदेश सचिव गणेश उप्रेती सुनिल र नेकपा एकीकृत समाजवादीबाट पाँचथरका कमल प्रसाद जबेगु मन्त्री बनेका छन्। उनीहरूलाई प्रदेश प्रमुख परशुराम खपुङले शुक्रबार साँझ पद तथा गोपनीयताको शपथ खुवाएका छन्। जगेबु यसअघि पनि उद्धम थापाको नेतृत्वको सरकारमा सहभागी भएका थिए। उप्रेतीको लागि भने राजकीय जिम्मेवारीको यो पहिलो अवसर हो। गत असोज 27 गते मुख्यमन्त्री नियुक्त भएका कार्कीले मन्त्री परिषदमा एमालेबाट रामबहादुर राणा मगर र कांग्रेसका शमशेर राईलाई यसअघि नै मन्त्री नियुक्त गरिसकेका छन्। चारै मन्त्रीहरूको कार्यविभाजन भने अझै भएको छैन। आइतबारसम्ममा जिम्मेवारी तोकिने गठबन्धन दलका नेताहरूले बताएका छन्। सरकारले झुटो विवरण पेश गरी जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकबाट लिएको निमा तमाङको नागरिकता रद्द गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले सुन प्रकरणमा मुछिएका तमाङले झुटा विवरण पेश गरी काभ्रेबाट लिएको नागरिकता रद्द गरेको हो। उनले लिएको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरी नेपाली नागरिकताबाट हटाउने निर्णय भएको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। यस्तै मन्त्री परिषदले देवराज धमालको नाममा झुटो विवरण पेश गरी जिल्ला प्रशासन कार्यालय कालीकोटबाट वंशजको आधारमा जारी भएको नेपाली नागरिकताको प्रमाणपत्र पनि रद्द गर्ने निर्णय गरेको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका तिब्बती मुलुकका बेल्जियमको पासपोर्टधारी दावा छिरिङले काभ्रे पलाञ्चोक जिल्ला प्रशासन कार्यालयबाट निमा तमाङका नाममा नागरिकता लिएका थिए। उनले काभ्रे पलाञ्चोकको नमोबुद्ध नगरपालिका 11 का पेमा तमाङको छोरो बनेर 2074 पुस 20 गते नागरिकता लिएको थियो। दावालाई गत साउन 13 गते राजस्व अनुसन्धान विभागले पक्राउ गरेको थियो। ठमेलको होटेल बिहानामा छापा मारी उनलाई पक्राउ गरिएको थियो। पूर्व मन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ। शुक्रबार अध्यक्ष नेपाल निवास कोटेश्वरमा उनीहरूबीच भेटवार्ता भएको हो। भेटवार्तामा समसामयिक विषयबारे कुराकानी भएको अध्यक्ष नेपालले जानकारी दिएका छन्। जनता समाजवादी पार्टी नेपाल जसपाले केन्द्रीय कार्यालयको भवन निर्माणका लागि पार्टी सदस्यहरूलाई सहयोग गर्न आह्वान गरेको छ। जसपाले पार्टीका सदस्यहरूको नाममा परिपत्र जारी गरी सो आग्रह गरेको हो। जसपाले ललितपुरको रानीबुमा आफ्नो जग्गामा कार्यालय भवन बनाउने निर्णय गरिसकेको छ। सो निर्णय अनुसार भवन निर्माणका लागि पार्टीका कार्यकारिणी सदस्य एवं पूर्व मुख्यमन्त्री लालबाबु राहतको समय जगतमा भवन निर्माण समिति गठन भएको छ। केन्द्रीय कार्यालय निर्माण सम्बन्धी भौतिक, आर्थिक र व्यवस्थापन लगायत आवश्यक पर्ने सम्पूर्ण कार्यहरू गरी निर्माण कार्य सम्पन्न गर्ने गरी भवन निर्माण समितिलाई जिम्मेवारी दिएको छ। यसअघि तत्कालीन संघीय समाजवादी फोरम नेपालले वरिष्ठ नेता अशोक कुमार राईको समय जगतमा भवन निर्माण समिति गठन गरेको थियो। सो समितिले भवनको नक्सा पास, माटोको परीक्षण लगायतका कार्य गरेर राउतलाई जिम्मेवारी हस्तान्तरण गरेको हो। देशकै जेठो सरकारी अस्पताल वीर अस्पतालमा विभिन्न खालका विवाद भइरहेका छन्। चरम राजनीतिकरण र कर्मचारीका चलखेलका कारण बारम्बार सो अस्पतालमा समस्या आइरहेका छन्। पछिल्लो पटक वीर अस्पतालमा कर्मचारी भर्नामा त्यस्तै चलखेल भएको पाइएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको स्वीकृत दरबन्दी अन्तर्गत वीर अस्पतालमा करारमा कर्मचारी भर्ना गर्ने गरी गत कार्तिक 10 गते नै एउटा निर्णय भयो। तर उक्त निर्णय गुपचुप राखेर म्याद सकिने दिन अर्थात् हिजो मात्रै सार्वजनिक भएको पाइएको छ। पदपूर्ति समितिबाट 10 गते भएको निर्णय म्याद सकिने दिन तो पनि कार्यालय समय सकिने बेलामा मात्रै सार्वजनिक गरिएपछि कर्मचारीहरू आक्रोशित बनेका छन्। उच्च तहका अधिकारीहरूले आफ्ना मान्छेलाई भर्ती गर्ने योजनाका साथ निर्णय लुकाएर सूचना ढिला गरी प्रकाशित गरेको उनीहरूको आरोप छ। स्वास्थ्य संस्थामा चिकित्सक तथा स्वास्थ्यकर्मी करार सेवामा व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2076 अनुसार प्रतिष्ठानले कार्तिक 10 गते नै पदपूर्तिको निर्णय गरेको सूचनामा उल्लेख छ। लिखु जलविद्युत आयोजनामा कार्यरत कैलाश कार्कीको शव अल्पत्र परेको छ। बुधबार राति रामेछापको उमाकुण्ड गाउँपालिका 1 कोरिममा कार्कीको शव बीच बाटोमै छोडेर लिखु जलविद्युत आयोजनाका प्रतिनिधि सम्पर्क विहीन भएपछि उनको शव अल्पत्र परेको छ। बुधबार रामेछापको गोकुलगंगा गाउँपालिका 1 साङबा डाँडाका कार्कीको आयोजनामा काम गर्ने क्रममा ज्यान गएको थियो। घटनास्थलमै ज्यान गुमाएका कार्कीलाई उपचारका लागि अस्पताल लैजाने भन्दै आयोजनाका प्रतिनिधिले एम्बुलेन्समा राखेर लैजाँदै गर्दा स्थानीयले बाटोमै रोकेका थिए। यसअघि आयोजनाले शव नै गायब गराउने वा टाढा राखेर मृतकका परिवारलाई मात्र सुटुक्क बोलाई जिम्मा लगाउने गरेको भन्दै स्थानीयले शव बाटोमै रोकेका हुन्। राति शवलाई लगिँदैछ भने सुनेपछि आफूसहित बाटोमा पुगेर एम्बुलेन्स रोकेको र एम्बुलेन्स रोकेपछि आयोजनाका प्रतिनिधि भागेका लिखु पीके गाउँपालिका 3 का अध्यक्ष ध्रुव बस्नेतले बताएका छन्। लिखु पीके गाउँपालिका पनि लिखु आयोजनाको प्रभावित क्षेत्रमा पर्छ। आयोजनाका प्रतिनिधिले बीच बाटोमै सब अल्पत्र छाडेर फरार भएपछि साङबा डाँडाबाट पुगेका मृतकका आफन्त, स्थानीयवासी र प्रहरीले शव कुरिरहेका छन्। घटना बारेमा यथार्थ अनुसन्धान र मृतकका परिवारलाई क्षतिपूर्ति तथा राहतको व्यवस्था नहुन्जेल शव नउठाउने मृतकका आफन्तले अडान लिएका छन्। पोखरामा शुक्रबारदेखि सातौं गोदावरी पुष्प प्रदर्शनी तथा चौथो गण्डकी प्रादेशिक पुष्प मेला सुरु भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपाल क्यानले आयोजना गरेको मेला पोखरा रंगशालामा कार्तिक 20 गतेसम्म चल्नेछ। मेलाको उद्घाटन गर्दै प्रमुख आचार्यले पुष्प व्यवसायको प्रवर्धनका लागि महानगरपालिका प्रतिबद्ध रहेको बताएका छन्। पोखरालाई आवश्यक पर्ने पुष्प तथा फूलहरूको उत्पादनमा वृद्धिका लागि लगानी सहकार्य गर्न र व्यवसायीहरूलाई प्रोत्साहन गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको दावी गरिएको थियो। मेलामा 20वटा विभिन्न प्रजातिका फूलहरूको स्टल र 20वटा कृषि सामग्रीको स्टल राखिएको छ। 20 भन्दा बढी प्रजातिका गोदावरी फूलहरू प्रदर्शनीमा राखिएको आयोजक संस्थाका अध्यक्ष दिलबहादुर गुरुङले जानकारी दिए। यो व्यापार भन्दा पनि फूल खेतीबारे जानकारी दिन मेला आयोजना गरिएको बताइएको छ। महानगरका 109 जना कृषकले व्यावसायिक रूपमा गोदावरी फूलको खेती गर्दै आएका छन्। पोखरामा वार्षिक रूपमा 4 करोड़ रुपैयाँ भन्दा बढीले फूलको कारोबार हुँदै आएको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। जसमध्ये 40% भन्दा बढी फूल पोखरा बाहिरबाटै आउने गर्दछ। नेपाल नागरिक उड्डयन प्राधिकरणले निर्माण सम्पन्न भई सञ्चालनमा आएका नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका विकल्पबारे उच्चस्तरीय सरकारी अधिकारी समक्ष छलफल गरेको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधान किराँतीले मन्त्रालयमा शुक्रबार बोलाएको बैठकमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, अर्थ सचिव कृष्णहरि पुष्कर, कानून सचिव उदयराज सापकोटा सहितका उच्च अधिकारीहरू सहभागी थिए। बैठकमा प्राधिकरणले दुईवटा नयाँ विमानस्थललाई नियमित सञ्चालनको वातावरण बनाउन विभिन्न विकल्पमा छलफल भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार प्राधिकरणले विमानस्थलहरू राज्यका संरचना भएकाले यसको सञ्चालनका लागि सबै अङ्गको उत्तिकै महत्वपूर्ण भूमिका हुने बारे जानकारी गराइएको छ। छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँमा मारिएका सबैको दाह संस्कार गरिएको छ। घटना भएको 8 दिन र शव परीक्षण भएको 4 दिनपछि चारैजनाको दाह संस्कार गरिएको हो। हत्याको कारण पत्ता नलागेको भन्दै मृतकका आफन्त दीपक बोहराले शव बुझ्न नमानेपछि दाह संस्कारमा ढिलाइ भएको थियो। यही कार्तिक 8 गते राति 28 वर्षीय आमा श्रीदेवी बोहरा, 11 वर्षीय छोरा मनोज, 8 वर्षीय छोरी अप्सरा र 8 महिनाका छोरा रहर बोहरा मारिएका थिए। बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले धनकुटाको महालक्ष्मी नगरपालिका 5बाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 52 वर्षीय रामबहादुर कटुवाल छन्। कटुवालले 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोप छ। घरमा कोही नभएको अवसर पारेर बालिकालाई बलात्कार गरेको सूचना पाएपछि प्रहरी चौकी लेगुवाबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। सुनसरीको चतारा पुल नजिकै सप्तकोशी नदीमा मोटरबोट दुर्घटना भएको छ। कोशी प्रदेश सरकार मतहतको आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहा बाहिनीद्वारा सञ्चालित गोताखोर तालिमको अन्तिम प्रवचन कार्यक्रममा सहभागी हुन गएका पत्रकार तथा आगन्तुक सवार मोटरबोट दुर्घटना परेको हो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको प्रमुख आतिथ्यतामा विवाद खोज तथा उद्धार अभ्यास प्रदर्शन सहित सशस्त्र प्रहरी बलले डेमो देखाउने तयारी गरिएको अवस्थामा भएको दुर्घटनामा परी रेडियो नेपालका संवाददाता मुकुन्द अधिकारी, मुख्यमन्त्रीको सचिवालयमा आबद्ध पत्रकार खेमराज सापकोटा, कान्तिपुर टिभीका विराटनगर संवाददाता महाप्रसाद खतिवड़ा र क्यामेरा पर्सन शम्भु पोखरेल सहित व्यक्ति घाइते भएका छन्। पत्रकार अधिकारीको बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा उपचार भइरहेको छ भने अन्यको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक विपिन रेग्मीले जानकारी दिए। तालिबान नेतृत्वको अफगानिस्तानको शरणार्थी तथा स्वदेश फिर्ती मन्त्रालयले 3000 भन्दा धेरै अफगान अप्रवासी इरानबाट स्वदेश फर्किएको बताइएको अफगानिस्तान स्थित खामा प्रेसले जनाएको छ। बिहिबार तालिबान नेतृत्वको मन्त्रालयले सामाजिक सञ्जाल एक्समा अफगान मूलका करिब 3676 मानिस जबरजस्ती तथा स्वेच्छाले अफगानिस्तान फर्किएको बताएको छ। तीमध्ये 303 परिवारलाई पहिचान सहयोगको आवश्यकता परेको थियो र उनीहरूलाई सहयोगका लागि अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएमको कार्यालयमा पठाइएको तालिबानले नियुक्त गरेको सीमा क्षेत्र इस्लाम कलाका अधिकारीलाई उद्धृत गर्दै खामा प्रेसले बताएको छ। बुधबार तालिबान सरकारले नोभेम्बर 1 सम्म 4000 भन्दा धेरै अफगान अप्रवासीलाई पाकिस्तानबाट जबरजस्ती फर्काइएको बताइएको थियो। तत्कालीन विद्रोही नेकपा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन महत्वपूर्ण भूमिका खेलेको पूर्व गृहमन्त्री तथा कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले मुख्य दल कांग्रेस, एमाले र माओवादी एक ठाउँमा नउभिएसम्म निष्कर्षमा नपुग्ने बताएका छन्। शान्ति प्रक्रियाको मुद्दामा मुख्य दलहरूलाई एक ठाउँमा ल्याउने आयोग गठन गर्ने, विधेयक पारित गर्ने विषयमा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको भ्रमणले सकारात्मक प्रभाव पार्ने उनले विश्वास लेखेका छन्। मुख्यमन्त्री राजनीतिक दलहरू कांग्रेस, एमाले र माओवादीका एक ठाउँमा नउभिएसम्म टुङ्गिने विषय होइन। यी दलहरू एक ठाउँमा उभिएर विधेयक पारित गर्ने आयोग गठनमा शीघ्र काम गर्नुपर्ने हो। महासचिवले आएर यो विषयमा बोलिसकेपछि त्यसले सकारात्मक प्रभाव पार्छ उनले भनेका छन्। यस्तै उनले मुख्य राजनीतिक दलहरूको परम्परा अविश्वासका कारण शान्ति प्रक्रिया नटुङ्गिएको बताएका छन्। हामीले विस्तृत शान्ति सम्झौतामा आयोग गठन गरेर टुङ्गाउँछौँ भनेकै हो। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग पटक पटक गठन भए ती आयोगले पनि समयमा काम गर्न सकेनन्, समाधान निकाल्न सकेन उनले भनेका छन्। पाएको दायित्व कसैले पनि पूरा गरेन, यो ट्रेन्डकै रूपमा अघि बढ्यो। दायित्व लिन खोज्ने तर पूरा नगर्ने, बढी बोल्ने, होसिएर पपुलिस्ट कुरा बोल्ने, पपुलिजममा धेरै विश्वास गर्ने अनि छोड्ने नेपाली राजनीतिमा जुन विगतदेखि अहिलेसम्म देखियो त्यसबाट उत्पन्न शिथिलता रहेको उनले बताएका छन्। खास गरी 12 बुँदे समझदारीपछि शान्ति प्रक्रिया संविधान सभा हुँदै संविधान निर्माणसम्म जसरी मुख्य दलहरू एकताबद्ध भएर निर्णय गर्ने गरेका थिए, शान्ति प्रक्रियाको बाँकी काम टुङ्गाउन त्यही खालको प्रतिबद्धता अहिले पनि आवश्यक भएको उनले बताएका छन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस अहिले एक ढिक्का रहेको बताएका छन्। पार्टीमा पहिले जस्तो असन्तुष्टि र गुनासो नरहेको भन्दै उनले आएका छुटपुट गुनासो सम्बोधन हुने बताएका छन्। देउवाले संविधान कार्यान्वयनमा कांग्रेस अझै एकताबद्ध हुन जरुरी रहेको पनि बताएका छन्। बागलुङ जिल्ला भेलालाई सम्बोधन गर्दै देउवाले संविधानको पूर्ण कार्यान्वयनमा कांग्रेस प्रतिबद्ध रहेको सुनाएका छन्। संविधानको विषयमा गुनासा छन् तर समाधान गर्ने नसक्ने खालका छैनन् उनले भने। जसले जे भने पनि विश्वास नगरौं, यो संविधान कार्यान्वयन गरेरै छोड्छौं उनले भनेका छन्। संघीयताबारे आएका गुनासोलाई स्वाभाविक लिएको उनको भनाइ छ। संघीयता नयाँ हो, गुनासो आएका छन् तर हामीले स्वाभाविक नै मानेका छौं उनी भन्छन्। कार्यान्वयनमा आशंका नगर्नुहोस्, जिल्ला सम्मेलन मार्फत कांग्रेसले आगामी कार्यदिशा पत्ता लगाउने उनले बताएका छन्। दुई पाइलट बीच विमानस्थलमै भएको झगडा प्रकरणमा नेपाल नागरिक उड्डयन प्राधिकरणले रामेछाप स्थित मन्थली विमानस्थलका प्रमुखलाई निलम्बन गरेको छ। प्राधिकरणका अनुसार यस विषयमा अनुसन्धान अगाडि बढाइएको छ। सो क्रममा विमानस्थलका प्रमुख अशोक थापा निलम्बनमा परेका हुन्। यसअघि रामेछाप स्थित मन्थली विमानस्थलमा हात हालाहाल गर्ने दुई पाइलटलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले ग्राउन्डेड गरेको छ। प्राधिकरणका अनुसार तारा एयरका क्याप्टेन सन्तोष शाह र सञ्जीव श्रेष्ठको लाइसेन्स सस्पेन्समा परेको हो। शुक्रबार बिहान लुक्लाबाट मन्थली विमानस्थलमा जहाज अवतरण गराएका पाइलट बीच जहाजबाट झरेपछि हात हालाहाल भएको अवस्था आएको थियो। सिंहदरबार परिसरभित्र अनुमति बिना फोटो भिडियो खिच्न र टिकटक बनाउन निषेध गरिएको छ। नेपाल प्रहरी सिंहदरबार सुरक्षा गणले सिंहदरबारभित्र विभिन्न ठाउँमा सूचना राखेर फोटो खिच्न र टिकटक बनाउन निषेध गरिएको हो। पछिल्लो समय सिंहदरबारभित्रका बगैँचा तथा भिआइपी कार्यालयको अगाडि गएर फोटो खिच्ने तथा टिकटक बनाउने काम बढेकाले सुरक्षा प्रोटोकल अनुसार बिना अनुमति त्यस्ता काम गर्न रोक लगाइएको सिंहदरबार सुरक्षा गणका प्रमुख डीएसपी सन्तोष तमाङले जानकारी दिए। अनुमति लिएर मात्र फोटो खिच्न पाइने बताउँदै तमाङले मिडिया तथा सञ्चारकर्मीले समाचार सम्प्रेषण गर्न फोटो भिडियो खिच्न भने रोक नलगाइएको जानकारी दिएका छन्। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले काठमाडौँ तराई द्रुत मार्ग निर्माण योजना थप गरिएको समयभित्र सम्पन्न गर्न नेपाली सेनालाई निर्देशन दिएका छन्। आगामी 2083 साल चैत्र मसान्तभित्र सम्पन्न गरिसक्न मन्त्री परिषद बैठकले निर्णय गरेकोले सोही समयमा नेपाली सेनाले सो आयोजनाको काम पूरा गर्नुपर्ने उनको भनाइ थियो। शुक्रबार सिंहदरबारमा मन्त्रालयको चालु आर्थिक वर्षको प्रथम त्रैमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री खड्काले सो योजना सम्पन्न गर्ने काम थपिएको समयभन्दा पछि टार्ने छुट कसैलाई पनि नरहेको बताएका छन्। देशकै प्रतिष्ठाकै विषय भएको सो आयोजनाको काम सम्पन्न गर्न अब नेपाली सेनाले पनि ढिलाइ नगर्ने विश्वास व्यक्त गरेका छन्। उप प्रधानमन्त्री खड्काले सो आयोजनाको कुनै पनि समस्या तत्काल समाधान गरेर अघि बढ्न नेपाल सरकार तयार रहेको पनि पटक पटक दोहोऱ्याएका छन्। सो आयोजनाको ठेकेदारहरूलाई पनि ढिलाइ नगर्नका लागि अनुगमनको कामलाई कडाई गर्नुपर्ने समेत बताएका छन्। उप प्रधानमन्त्री खड्काले कुनै पनि काममा ढिलाइ नगर्न मन्त्रालय मातहतका निकायलाई समेत सचेत गराएका छन्। समाचारको अन्त्यमा उमेर बढ्दै गएपछि महिलालाई तौल घटाउन किन मुस्किल हुन्छ तपाईलाई जानकारी। उमेर बढ्दै गएसँगै महिलाहरूलाई आफ्नो तौल घटाउन मुस्किल हुन्छ। उमेर बढ्दै जाँदा शरीर, आहार, आनी बानी, निन्द्रा आदिमा समेत बदलाव आउँछ र यी सबै कुराले वेट लसलाई मुस्किल बनाइदिन्छ। महिनावारी, गर्भधारण अनि मनोपज महिलाको जीवनमा यस्ता कैयौं चरण आउँछ। मनोपज प्राकृतिक बायोलोजिकल फेज हो। यति बेला महिलाको शरीरमा हार्मोनमा परिवर्तन आउँछ। मनोपजको बेलामा शरीरमा एस्ट्रोजनको स्तर घट्छ। यसले गर्दा पनि शरीरमा बोसोको मात्रा बढ्छ। उमेर बढेसँगै मेटाबोलिजम कम हुन्न यो सामान्य नै हो। 30 वर्ष उमेर काटेपछि नै मेटाबोलिजम सुस्ताउन थाल्छ। खानपान सही छैन र नियमित रूपमा व्यायाम गर्नुहुन्न भने यसले तौल बढाउने निश्चित छ। यसरी बढेको तौल घटाउन निकै गाह्रो हुन्छ। जसोजसो उमेर बढ्दै जान्छ निन्द्रामा समस्या देखिन थाल्छ। रातभरमा 5-6 घण्टाको निन्द्रा पुर्याउन नै निकै कसरत गर्नुपर्ने हुन्छ। निन्द्रा राम्ररी पुरा नहुँदा पनि तौल बढ्न थाल्छ। उमेर बढ्दै जाँदा लाइफ स्टाइल एक्टिभ हुन थाल्छ। शरीरमा एनर्जी स्तर स्लो हुन्छ। दैनिकी सक्रिय नहुँदा पनि तौल बढ्न सक्छ। यति बेला तौल कम गर्न वा तौललाई नियन्त्रित राख्न सक्रिय जीवनशैली अपनाउनु पर्छ।
हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।